हुनैपर्छ। यो कुनै माफिया भ्रष्टहरूलाई यहाँको स्पेस युज गरेर यो यहाँको अन्डरग्राउन्ड पार्किङ प्रयोग गरेर पैसा कमाउन दिनु हुँदैन।
फ्री हुनु अब यो त सरकारी जग्गा हो नि, फ्री हुनु पर्दैन, पैसा तिर्ने।
हजुर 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 हजुर
चप्पल जुत्ता ल्याएर आउनेहरूले यहाँ पैसा कमाउँछ। यहाँ हामी नेवार दाजुभाइहरू नउठेर यस्तो भएको हो। राजनीतिवालाहरूले पार्टीको मान्छेले अब कहाँ कहाँ भिरमा हग्नेहरू मान्छे आउँछ यहाँ। बङ्गलादेश स्थिति हुनसक्छ, यस्तो तालले त बङ्गलादेश देश हुन्छ नि।
हजुर
चारजना दाजुभाइ एक ठाउँमा 46 साल आन्दोलन चर्क्यो।
हजुर हजुर
अब चाहिँ 62 63 योभन्दा तल त दाजुभाइ चारजनालाई एउटा राप्रपा, एउटा माओवादी, एउटा काङ्ग्रेस, एमाले भएर मात्रै यहाँ नेवारहरू एकजुट हुन नसकेको हो। हामी नेवार दाजुभाइलाई मिलाउनै दिँदैन, मिल्नै दिँदैन।
हजुर हजुर
उता गए पनि लात हान्ने, यता गए पनि लात हान्ने, नेवार दाजुभाइहरूलाई मिल्नै दिँदैन।
हजुर
आगो बल्यो कि बल्यो यहाँ, यस्तो मात्रै आगो मात्रै बल्न बाँकी छ। ल त्यति।
हजुर
यो अतेर गरेर जनताको माग सम्बोधन भएन भने चाहिँ ठुलो आँधीबेरीले उडाएर लाने उनीहरूको चलखेल छ।
हजुर हजुर ओहो
यो एकाएक व्यक्ति मात्र मोटाउने यो प्रवृत्तिको अन्त्य हुनैपर्छ भन्दै अब आज हामी एउटा साङ्केतिकमूलक सङ्केतमूलक मात्र हामी विरोध गर्नको लागि यहाँ उपस्थित भएका छौँ।
हजुर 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 हजुर
आशा छ यो आवाज सरकारले सुन्नुहुन्छ सम्बन्धित मानिसहरूले सुन्नुहुन्छ भन्नेमा हाम्रो एकदमै आशा छ।
हजुर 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 हजुर। होइन, प्रधानमन्त्रीज्यूले त यो पार्क, यो धरहरा बनाउँदा अरबौँ पैसा खर्च भएको छ, यत्तिकै त यसरी चलाउनु मिल्दैन भन्नुभएको छ नि त खासमा।
सरकार के को लागि पहिला सुरुमा त्यो बुझ्नुपर्छ। सरकार भनेको के बिजनेस गर्नको लागि हो, पैसा कमाउनको लागि उहाँहरू आउनु भएको हो, जनताको सेवाको लागि आउनु भएको होइन। यहाँ उहाँहरूले नै यो चाहिँ बालेन शाहले फुटपाथ बढाउँदाखेरि उहाँहरूले नै स्थानीय जनतासँग सोध्नुपर्छ भन्ने उहाँहरू नै होइन र?
हजुर हजुर
सम्माननीय प्रधानमन्त्रीज्यू के उहाँ यहाँ काठमाडौँको स्थानीय बासिन्दा हो यो बोल्नको लागि?
हजुर।
यहाँको स्थानीयहरूको धारणा के छ? उहाँको विरुद्धमा जाँदाखेरि चाहिँ स्थानीयहरूको राय सुझाव लिन पर्ने, अनि उहाँलाई अनुकूल हुँदाखेरि, उहाँको पक्षमा स्थिति हुँदाखेरि उहाँको पक्षमा हुँदाखेरि चाहिँ स्थानीयहरूको सल्लाह सुझाव लिन नपर्ने यो कहाँको चाहिँ कानुन हो?
उहाँ त देशको प्रधानमन्त्री हो नि त।
देशको प्रधानमन्त्री बालेन शाह पनि काठमाडौँको प्रधानमन्त्री हो नि त, होइन र? बालेन्द्र शाह पनि त काठमाडौँको प्रधानमन्त्री बराबर नै मान्छे हो नि। उहाँले नगरपिता हो, उहाँले निर्णय गर्दाखेरि चाहिँ उहाँहरूलाई नहुने, अनि उहाँहरूले निर्णय गरेको चाहिँ जनताले मान्नुपर्ने, के यो मुनासिब छ?
नगरपिता हो। हजुर हजुर।
के यो तानाशाही भएन?
भनेपछि यो निःशुल्कै गर्नुपर्छ भन्ने तपाईँहरूको माग?
यो बिल्कुलै निःशुल्कै गर्नुपर्छ होइन।
हजुर
यो कसैलाई चाहिँ ठेक्का दिएर यो पैसा कमाउने खेलतिर यो नलागे हुन्छ।
हजुर हजुर
यो किनभने धरहरा भनेको जनताको पैसाले, जनताको करले बनेको यो सम्पदा हो, यो पनि सम्पदा हो।
हजुर हजुर, सम्पदा हो। हजुर, पक्कै पनि।
त्यसैले यसको चाहिँ अब उचित संरक्षण गर्ने हिसाबले पनि र यहाँको स्थानीय मान्छेहरूलाई साँच्चीकै राहत दिनको लागि यहाँको पार्किङ निःशुल्क हुनैपर्छ।
हजुर हजुर हजुर।
यो कुनै माफिया भ्रष्टहरूलाई यहाँको स्पेस युज गरेर यो यहाँको अन्डरग्राउन्ड पार्किङ प्रयोग गरेर पैसा कमाउन दिनु हुँदैन। यो टोटल फ्री नै हुनपर्छ र व्यवस्थित पनि हुनपर्छ भन्ने हाम्रो माग रहेको छ।
भोलि सरकारले जसरी पनि यसलाई चाहिँ सशुल्क बनाउने भनेर आयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी योभन्दा अझ सशक्त हिसाबले सडकमा ओर्लिनेवाला छौँ, ओर्लिने पर्ने नै हुन्छ।
हजुर
किनभने मैले अघि नै पनि भने होइन, स्थानीयहरूको उहाँहरूको विरुद्धमा हुँदाखेरि स्थानीयहरूको चाहिँ
हजुर
सल्लाह सुझाव लिन पर्ने, अनि उहाँलाई फाइदा भयो भने स्थानीयहरूको चाहिँ सल्लाह सुझाव लिन नपर्ने। स्थानीय भनेको के एमालेको कार्यकर्ता मात्र हो स्थानीय? पक्कै पनि होइन नि। यहाँ स्थानीय भनेको त स्वतन्त्र व्यक्तिहरू छन् विभिन्न।
हजुर। स्थानीय भने त सबैजना हो नि, हुन त यहाँ पनि तपाईँहरू पनि त थोरै त हुनुहुन्छ खासमा, स्थानीय धेरै त यहाँ देख्दिनँ म पनि।
हजुर होइन, हामी यहाँको काठमाडौँमा जन्मेका, काठमाडौँमा हुर्केकै मान्छे हो नि बाबा। यो ठाउँमा त हामी खेल्दै आएका व्यक्तिहरू हौँ।
हजुर हजुर
यहाँ सुन्धारामा नआएर होइन, यो सुन्धाराको लागि चाहिँ लडेर आएका व्यक्तिहरू हामी पनि हौँ। यो सम्पदा भन्ने चिजमा यो स्थानीय बाहिरको भन्ने हुँदैन। हेर्नुहोस्, विश्वको यहाँ अहिलेको अवधारणा भनेको सम्पदा भनेको विश्वको सम्पदा हो भन्ने चाहिँ अवधारणा चाहिँ आइसकेको छ।
हजुर हजुर
यहाँ तपाईँहरूले विश्व सम्पदा क्षेत्र हनुमान ढोकामा गएर हेऱ्यौँ भने नेपाल सरकारले बनाउनु पर्ने सम्पदाहरू विदेशीहरूले आएर बनाइराखेका छन्।
हजुर।
के त्यसो हो भने त्यो विदेशीहरूले आएर बनाएको ठिक हो त? पक्कै पनि होइन नि। त्यही भएको हुनाले सम्पदा चल्नुपर्छ।
भनेपछि धरहरा पनि निःशुल्क रूपमा चल्नुपर्छ पछि। हजुर।
यो न्युरो क्षेत्र भनेको सबैको साझा क्षेत्र हो, यो देशकै साझा क्षेत्र हो।
हजुर।
यहाँ कुनै समस्या पर्यो भने जहाँको मान्छे आए पनि
हजुर।
बोल्न सक्नुहुन्छ, चाहे त्यो झापाकै मान्छे किन नहोस् होइन, उहाँहरूले पनि आएर बोल्न सक्नुहुन्छ। तर एकपक्षीय रूपले मात्र, उहाँहरूलाई फाइदा हुने किसिमले मात्र बोल्ने कुरा त्यो कदापि क्षम्य कुरा हुँदैन।
हजुर। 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 भनेपछि अहिले तपाईँ काठमाडौँ महानगरपालिकाको पक्षमा आउनु भएको छ कि जनताको पक्षमा नारा लिएर आउनु भएको छ?
हामी जनताको पक्षमा छौँ, हामी जनताको पक्षमा छौँ।
हजुर।
यसमा तपाईँहरू ढुक्क हुनु भए पनि हुन्छ। यहाँनिर पार्किङ फ्री भयो भने जनतालाई नै फाइदा हुने हो। हेर्नुहोस् यहाँ अब यिनीहरूले यहाँ पैसा लिएर पार्किङ गर्यो भने मैले सुनेको
हजुर।
अनुसारले यहाँ अब घन्टाको यहाँ रोडमै हामीले पनि अब विगतमा चाहिँ घन्टाको 30 रुपियाँ 35 रुपियाँ तिरेर,
हजुर। 25-30 रुपियाँ लिएको हामीलाई थाहा छ। हजुर।
हजुर 35-30 रुपियाँसम्म लिएको कुरा हामी सबैलाई थाहा छ।
हजुर।
अब यहाँ न्यु रोडमा आउने भनेको बासिन्दाहरू मानिसहरू भनेको यहाँनिर अफिस भएकाहरू र यहाँनिर किनमेल गर्न आउनेहरू नै बढी हुन्छन्। उहाँहरूले दिनभरि 30 रुपियाँको दरले दिनभरि बाइक सवारी साधनहरू राख्दाखेरि एक दिनको कमाइ कति हुन्छ?
हजुर।
के त्यो कमाइ अनुसारले चाहिँ सरकारलाई राजस्व जान्छ त? त्यो कमाइ अनुसारले यहाँको हाम्रो सम्पदा संरक्षण गर्नको लागि पैसा खर्च हुन्छ त?
हजुर। हजुर।
विगतको हामीले अवस्थालाई हेर्ने हो भने त्यो पक्कै पनि उहाँहरूले गर्नु नै हुन्न।
हजुर।
अहिले पनि त्यही व्यक्तिले
भने हजुर ठिक छ।
शासन चलाइराखेको छ, वडा अध्यक्षहरू त्यही व्यक्तिहरू हुनुहुन्छ होइन।
हजुर ओके। हजुर। हजुर।
त्यसैले चाहिँ उहाँहरूले चाहिँ यो ठेक्का लिए पश्चात जनतालाई सुविधा दिन्छ भन्ने हामीलाई कुनै आश छैन।
हजुर।
र
हजुर। हुन्छ अब। हजुर।
हामी अब यहाँ जनतालाई यो काठमाडौँ महानगरपालिकाले जुन एउटा चाहिँ सहज होस् होइन, जनताको 5-7 हजार बचोस् महिनाको, एउटा गरिब जनतालाई, गरिब हामी नेपाली जनतालाई यहाँ महिनाको पार्किङमा मात्र 8-9 हजार खर्च हुनु भनेको धेरै ठुलो।
हजुर। त्यस तपाईँहरू पनि त्यही फेरि पार्किङ माफियालाई जनताले पाल्नुपर्ने भनेर लिएर बस्नु भएको छ होइन?
नमस्ते। हजुर, यो चाहिँ तपाईँको कति सहने भने नेपाली जनतालाई चाहिँ करै कर करै कर, तपाईँको मोटरसाइकल किन्दाखेरि 200% कर, अनि लाइसेन्सको कर, त्यसमाथि बाइक मोटरसाइकल चलाएर हामी कुनै पनि ठाउँमा जाँदाखेरि पार्किङको कर।
हजुर। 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 हजुर।
यो पार्किङ भनेको चिज चाहिँ नेपाली जुन चाहिँ अहिले धरहराको जुन चाहिँ अहिले संरचना बनिरहेको छ, बेसमेन्ट जुन चाहिँ 3 तल अन्डरग्राउन्डदेखि 3 तलासम्मको बेसमेन्ट छ, यो नेपाली जनताको पैसाले बनाएको संरचना हो।
हजुर। हजुर।
यसमा कुनै नेपाल सरकारले यो मेरो लगानी यो तेरो लगानी भन्ने कुराहरू चाहिँ हुँदैन।
हजुर।
नेपाली जनताले धेरै नै कर तिरेको अवस्थामा यतिको त सुविधा हामीले लिन सक्छौँ नि, निःशुल्क बनाउन सक्छौँ नि, निःशुल्कै हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
हजुर। त्यही भएर यो निःशुल्कै हुनु पर्यो भन्ने माग। हजुर। हजुर। हजुर।
सम्पूर्ण अब हामी नेपाली जनताहरू तपाईँहरू भयो होइन, सबैको कर हो, तपाईँहरूले पनि बुझेकै हो।
हजुर। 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 हजुर।
अब नेपालको हालत पनि त्यो तपाईँहरूले देखिराख्नु नै भएको छ, करै कर, ठग भ्रष्टाचारीहरू मात्रै भएको छ यहाँ।
पक्कै पनि। हजुर।
तपाईँको नेपाली जनतालाई चाहिँ तपाईँको जेमा पनि कर। अब पार्किङको तपाईँको 25 रुपियाँ किलो घन्टाको 25 रुपियाँले 2 घन्टा भने 50 रुपियाँ लिने होइन।
हजुर। हजुर।
नेपाली यो त सिधै तपाईँको नेपाली जनता ठगेको जस्तो देखिरहेछ नि।
हजुर। भनेपछि सबैतिर निःशुल्क हुनु पर्यो पार्किङ।
निःशुल्क हाम्रो माग चाहिँ तपाईँको न्यु रोड क्षेत्रतिर चाहिँ र पुरानो बस पार्कमा चाहिँ निःशुल्क पार्किङ हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा छ।
हजुर। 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 हुन्छ, हामीले देखिरहेका छौँ दर्शकवृन्द, अभियन्ता, सम्पदा अभियन्ता शङ्कर जोशी दाइ नमस्ते।
हजुर, ल नमस्ते।
तपाईँकोमा चाहिँ छ पुरानो बस पार्क र धरहराको पार्किङ निःशुल्क हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ, खासमा यो के हो?
एकदमै अब एकदम आजको गहन विषय, यो राज्य स्तरमै अब सबैतिर चाहिँ एक्सप्लोर भइसकेको कुराहरू छ।
हजुर।
अब यो पहिलो कुरा चाहिँ मेरो पृष्ठभूमिमा जुन देखिएको सम्पदा छ र यो सम्पदा र यो पवित्र धरहरा सम्पदा, अब एउटा धरहरा नयाँ, अब उसलाई कुनैले सेतो टावर भन्ला, कुनैले के टावर भन्छ, हामीले एउटा सम्पदाको रूपमा चाहिँ ठडिएको एउटा हाम्रो चाहिँ धरहरा भीमसेन स्तम्भ हो।
हजुर, धरहरा। हजुर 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 हजुर, जे पनि भीमसेन स्तम्भ भनेर बुझ्छौँ हामी। हजुर
अब यो स्तम्भ, यो जति पनि पछाडि पृष्ठभूमिमा देख्नुभएको पवित्र क्षेत्र नै यो के हो भने यो हाम्रै करको पैसाले बनेको हो।
हजुर हजुर
यो पार्किङ पनि हाम्रै करको पैसाले बनेछ भने यो त जनताको कर रगत पैसाले बनेको, त्यो बनाएको के अरे उनीहरूको जनताको पैसाले बनेको जुन चाहिँ यो क्षेत्र छ, यो पार्किङ छ, यो स्थलमा जनताको अनुकूलतामा हुने कि कुनै दल कुनै चाहिँ अब पार्टीको अनुकूलतामा हुने त पहिलो मेरो प्रश्न।
हजुर हजुर
त्यसपछि जुन चाहिँ हिजो अब हाम्रो मेयर साहब बालेनजीले चाहिँ जुन चाहिँ दुईतिर एउटा विकल्प जुन चाहिँ हाम्रो चाहिँ के अरे महानगर क्षेत्रमा जहाँ पाए त्यही चाहिँ अनावश्यक अनाधिकृत रूपमा राखेको छ पार्किङले गर्दाखेरि तपाईँको रस आवरमा होइन, रस आवरमा तपाईँको चाहिँ त्यो ठाउँमा भनौँ न अब चाडबाडमा त हिँड्नै नमिल्ने ठाउँमा तपाईँको पार्किङ भइरहेछ।
हजुर हजुर हजुर, यसो उता फुटेज खिच्दै उ गर्दै। हजुर हजुर
अव्यवस्थित पार्किङ भएको कारणले यसमा एउटा विकल्प लिएर चाहिँ हाम्रो चाहिँ जुन चाहिँ पार्किङ यो क्षेत्र बनाइदिनु भएको छ, हाम्रो पुरानो बस पार्कमा पार्किङको विकल्प दिनुभएको छ।
हजुर हजुर
त्यो पार्किङको विकल्प दिँदा दिँदै पनि हामीले यतिसम्म त अझैसम्म पनि हामीले पार्किङको व्यवस्था गर्नु अलिकति व्यवस्थित भएको छैन।
हजुर
मिल्दै जाने क्रममा अहिले तपाईँको चाहिँ दलीय प्रभावले, तपाईँको कुनै सिन्डिकेसनले गर्दाखेरि चाहिँ अहिले के छ, हामी आफै जनताहरू नि मारमा परिरहेको छौँ क्या।
हजुर हजुर
हाम्रो आफ्नो कर, हाम्रो आफूले तिरेको पैसाले बनाएको पार्किङ क्षेत्र यो कसैको अनुकूलतामा होइन। मैले भन्छु नि, कुनै पार्टी व्यक्तिगत कसै व्यक्तिको, कुनै पार्टीको, कुनै दलको प्रभाव यहाँ नपारोस्।
हजुर
हाम्रो जनताले तिरेको पैसा त्यसको सही सदुपयोग भइरहेको छ। यो सम्पदा क्षेत्रमा जति पनि पार्किङ हाल्नुहुन्छ त्यो जनताको अनुकूलतामा होस् भन्ने कुरा हाम्रो भनाइ हो।
जे भने अरबौँ खर्च लागेर बनेको धरहरा भए पनि यहाँ निःशुल्कै हुनु पर्यो यसको मतलब।
निःशुल्क हुन्छ, कुनै पार्टीले दिएको पैसा होइन नि त, त्यो त हामी जनताको पैसा हो नि त, अरबौँ होस् कि खरबौँ होस् होइन, त्यो पैसा हामी जनता हो र हाम्रो जनताको लागि चाहिँ, हामी जनताहरूको लागि चाहिँ अनुकूलतामा हाम्रो चाहिँ यो पार्किङ क्षेत्रलाई अहिले कति सहज भएको थियो भन्नु त, कमसेकम 4000देखि 5000 वटा मोटरसाइकलहरू के अरे सवारी साधनहरू चाहिँ यहाँ पार्किङ गरेर कति आनन्दले व्यवस्थित तरिकाले उनीहरूले जुन जान्थे, यहाँको जति पनि यहाँ चाहिँ अब व्यापारी वर्गहरू, अब यहाँ चाहिँ भ्रमणमा आउनेहरू, यहाँ चाहिँ अब सम्पदा क्षेत्र घुम्न आउनेहरू, बाहिर पर्यटकहरूलाई पनि कति राम्रो एउटा चाहिँ भनौँ न एउटा राम्रो चाहिँ कन्डिसन भइसकेको अवस्थामा अहिले आएर यो चाहिँ सिधै हस्तक्षेप जस्तो चाहिँ मलाई लाग्छ।
हजुर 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 हजुर, घुम्न आउनेहरू। हजुर हजुर हजुर
यस्तो खालको चाहिँ हुनुहुन्न होइन। एउटा बालेन, मेयर बालेन व्यक्ति हो, तर उहाँले गरेको कामलाई चाहिँ एउटा इन्सपिरेसनमा हामीले लिएर उहाँले गरेको कामलाई चाहिँ हामीले ठिक छ भनेर हामीले समर्थन गरेर गएको कुरालाई चाहिँ यसमा चाहिँ कुनै एउटा दलीय प्रभाव, कुनै एउटा सिन्डिकेट कुनै पनि लागू चाहिँ गर्नुपर्छ, उहाँमाथि चाहिँ प्रभाव पार्नुपर्छ।
हजुर हजुर
मेयरजीलाई एक्लैलाई मात्रै तपाईँको चाहिँ यसमा राख्नुहुन्न जस्तो मलाई लाग्छ है।
हजुर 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 हजुर
फ्री हुनु पर्यो। अब यो त सरकारी जग्गा हो नि, फ्री हुनु पर्दैन, पैसा तिर्ने। चप्पल जुत्ता ल्याएर आउनेहरूले यहाँ पैसा कमाउँछ। यहाँ हामी नेवार दाजुभाइहरू नउठेर यस्तो भएको हो। हामी नेवार दाजुभाइलाई मिलाउनै दिँदैन, मिल्नै दिँदैन।
हजुर हजुर
उता गए पनि लात हान्ने, यता गए पनि लात हान्ने, नेवार दाजुभाइहरूलाई मिल्नै दिँदैन।
हजुर, कसले हाने यस्तो लाग्छ फेरि के भन्नुहुन्छ?
अब गऱ्यो राजनीतिवालाहरूले, अब पार्टीको मान्छेले, अब कहाँ कहाँ भिरमा हग्नेहरू मान्छे आउँछ यहाँ होइन, चप्पल ल्याएर आउँछ, अब त्यही त हो नि।
हजुर
अनि पार्किङको पैसा उठाउनु पर्छ भन्छ। अब यहाँ नेवार दाजुभाइलाई थाहा छैन, उसलाई गर्छ हो।
हजुर, होइन यो त अरबौँ खर्च लागेर बनेको चिज, त्यो पैसा चाहिँ कहाँबाट उठ्छ उठ्ने फेरि?
अरबौँ हो, 300 करोडले बनायो हो, 300 करोड विदेशले दाता दियो होइन, 300 करोड हो। अनि त्यो पैसा कहाँ गयो? स्विजरल्यान्ड ब्याङ्कमा गएको हो, नेताहरूको ब्याङ्कमा गएको हो।
अह
त्यो त खोजनीति गर्नु पर्दैन।
अह
300 करोडले बनाएको हो, तपाईँले भन्नु पर्दैन, अरबौँ हो, 300 करोडले बनायो होइन।
हजुर
त्यो त अब विदेशबाट त्यो भूकम्प पीडित भएपछि पैसा आएको खोइ, त्यो पैसा एकचोटि खोजनीति गरौँ न। त्यो भनेको यहाँ पार्किङ फ्री हुनुपर्छ, नत्र भए रैथानेहरू सबै उठ्छ।
हजुर,
ल त्यही हो,
तपाईँहरू सबै उठ्नुहुन्छ नत्र पनि?
सबै उठ्छ।
हजुर
अब यहाँ त बङ्गलादेश स्थिति हुनसक्छ, यस्तो तालले त बङ्गलादेश देश हुन्छ नि, हुन्छ कि हुँदैन?
हजुर हजुर, बङ्गलादेशको काण्डै बेग्लै हो नि।
हिजो पनि अब 46 सालको काण्ड पनि बेग्लै हो, 62-63को काण्ड पनि बेग्लै हो।
हजुर
जनता मुख्य कुरा।
एउटा कुरा 46 सालमा नेवार दाजुभाइहरूलाई यो राजनीति भनेको थाहा छैन, सबै एकजुट, चारजना दाजुभाइ एक ठाउँमा 46 साल आन्दोलन चर्क्यो।
हजुर हजुर हजुर
अब चाहिँ 62 63 योभन्दा तल त दाजुभाइ चारजनालाई एउटा राप्रपा, एउटा माओवादी, एउटा काङ्ग्रेस, एमाले भएर मात्रै यहाँ नेवारहरू एकजुट हुन नसकेको हो।
हजुर,
अझ त्यो पनि हाम्रो नेवार दाजुभाइले बुझेको छैन।
भनेपछि यहाँ पार्किङ निःशुल्क गर्न पाएन भने तपाईँ उठ्नुहुन्छ?
उठ्नुहुन्छ
ओहो,
उठ्नु
के? अब थाहा छैन आगो बल्यो कि बल्यो यहाँ, यस्तो मात्रै आगो मात्रै बल्न बाँकी छ। ल त्यति मात्रै हो।
हजुर। आगो त यहाँ बलेकै हो नि, अस्ति फुटपाथ बनाउँदा नि बल्ल बल्ल जस्तो भएको थियो।
त्यो होइन, त्यो अब अर्कै आगो बल्छ यहाँ।
हजुर
अब बङ्गलादेशी स्थिति भयो भने के गर्ने, श्रीलङ्का स्थिति भयो भने के गर्ने, अब त्यस्तो पनि हुनु बाँकी छ।
हजुर
आउँछ दिन आउँछ। राजनीति भनेको 30 वर्ष 35 वर्षमा त कार्यकालदेखि त चेन्ज चेन्ज भइराखेको हो।
हजुर।
7 साल भयो होइन, 46 साल भयो, 30-30 वर्षमा चेन्ज चेन्ज भइराखेको हो। त्यो हुन्छ। आगो लाग्यो कि लाग्यो यहाँ
भनेपछि जे भए पनि जनताहरूले निःशुल्क पार्किङ गर्न पाउनु पर्यो धरहरामा, बस पार्कमा पनि पाउनु पर्यो।
पार्किङ गर्नु पर्यो।
हजुर
सबै नि। अब यहाँ भ्यू टावर के के बनायो त्यहाँ पनि फ्री पार्किङ हुनु पर्यो होइन।
हजुर हजुर।
त्यो हिसाबमा प्राइभेट मात्र लिन्छ, उसको निजी
भ्यू टावर त प्राइभेट हो नि त।
होइन, भ्यू टावर सरकारी हो, काठमाडौँ
मात्र सरकारी हो।
कहाँ?
महानगरपालिकाको लगानीमै यो पुरानो बस पार्कमा
ए उयसबाट ए अँ ठिक छ, ठिक छ।
त्यो पनि सरकारी हो नि, त्यही भयो, त्यो पनि सरकारी हो।
मैले स्काई वाक सम्झेछु। ओके ठिक छ। ओके हजुरले के भन्दै हुनुहुन्थ्यो?
यहाँ अब अघि तपाईँहरूले हाम्रो नेवार दाजुभाइहरूलाई जुधाउन लागेको हो त भनेर प्रश्न जुन गर्नुभयो नि, यसको जवाब चाहिँ मैले दिनै पर्ने भएको हुनाले यहाँ अस्ति हेर्नुहोस्, यो मेयर बालेन शाहले यहाँ पेटी मात्र बढाउने भन्दाखेरि यहाँको चाहिँ एमालेका साथीहरू है,
हजुर हजुर हजुर। त्यसरी तोकेरै त भन्न मिल्दैन होला पक्कै पनि, सबैजना मिल्नु भएको जस्तो लाग्थ्यो हामीलाई।
त्यो प्राय सबैजना मिलेको छैन त्यसमा होइन।
हजुर
जसले जसले चाहिँ त्यसबाट लाभ लिइराखेको हो प्राय उहाँहरू मात्र हुनुहुन्थ्यो होइन।
हजुर।
उहाँहरूले त्यतिखेर स्थानीयहरूको सल्लाह सुझाव लिन पर्छ भनेर नारा लगाउनु भयो होइन। अनि प्रधानमन्त्रीज्यूले यहाँ धरहरामा चाहिँ पार्किङ शुल्क लिनुपर्छ भनेर भन्दाखेरि उहाँहरू कराउन पर्ने कि नपर्ने?
अह
यो धरहरा के स्थानीयहरूको हो कि होइन? यहाँ स्थानीय हामी दाजुभाइहरूको हो कि होइन?
हजुर। यो त सबै नेपालीहरूको हो।
नेपाली सबै नेपालीहरूको हो नि।
हजुर
अनि यस्तो कुरामा कसैले बोल्न पर्ने कि नपर्ने यहीँबाट देखिएन त उहाँहरूको स्वार्थ के छ भन्ने कुरा।
हजुर
मैले भन्न खोजेको कुरा यति नै हो, यहाँ त राजनीतिक स्वार्थमा नपरौँ। म यहाँको स्थानीय दाजुभाइहरूलाई कुनै एकजनालाई मात्र टार्गेटेड गरेर होइन, हामी सबैजना राष्ट्रको लागि, राष्ट्रिय हितको लागि सोचौँ।
हजुर हजुर हजुर
नेताहरूको सत्ता प्राप्त हुने भर्याङ नबनाऊ, मेरो रिक्वेस्ट यति नै।
हजुर हजुर। यहाँ अरू पनि बस्नु भएको छ,
भन्ने एउटा चाहिँ सावधानी चेतना चाहिँ जागोस् उनीहरूमा, त्यो एउटा चाहिँ भन्न चाहन्छु।
जे पनि हुनसक्छ। हजुर हजुर हजुर
अहिले त हामी यो शान्तिपूर्वकै आएर बसेछौँ, एउटा सानो र्याली जस्तै बसेछौँ हामी, होइन?
हजुर
तर हामी छौँ भन्ने चाहिँ उहाँले पनि विचार गर्नुहोस्।
हजुर हजुर
भन्ने भइरहेछ होइन। यो सरकारलाई जतिखेर पनि पैसैको पैसा किन दौडिनु पऱ्यो भने क्या, कुनै कुनै कुरा त हाम्रो स्थानीय जनताहरूलाई पनि त सेवा सुविधा दिनुपर्छ भनेर आउनु पऱ्यो नि।
हजुर हजुर हजुर
अनि सेवा सुविधा चाहिँ नि सबै लिने उनीहरू, अनि राज्यमा बसेर सेवा सुविधा लिइसकेपछि अनि जनताले केही नपाउने भने जनताले त कर तिरेछ होइन, घरबार तिरेछ, भ्याट तिरेछ, प्यान तिरेछ, तिर्दा तिर्दा जनता सबै नाङ्गो हुन लागिसक्यो।
हजुर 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 पक्कै पनि। अह
अब कति तिर्ने भने क्या,
भनेपछि धरहरा र बस पार्कको पार्किङ फ्री हुनु पर्यो।
फ्री हुनुपर्छ, जनताको लागि फ्री हुनुपर्छ।
हजुर त्यही त, भएन भने के गर्नुहुन्छ?
हाम्रो यो माग हो। यसलाई सकेसम्म चाँडै सम्बोधन गरेर धरहरालाई निःशुल्क पार्किङ गराउनुपर्छ भन्ने हाम्रो अभियान हो।
हजुर। यत्रो लगानी गरेर बनाएको धरहरामा पार्किङ फ्री भएन भने के गर्नुहुन्छ?
किन नहुनु, त्यो त राज्यको पैसा हो नि, कर उठाएको पैसा हो नि त।
हजुर हजुर हजुर
कसैले तिरेको त पैसा होइन, कसैको पेवा होइन, कसैले दाइजो ल्याएको त होइन।
अह हजुर हजुर।
यो देश नेपालमा नेपालीहरू त धनी छन् नि, जनताको पैसा हो नि त।
सबै जनताको पैसा हो। हजुर
अनि जनताको पैसामा मोज गर्ने नेताहरू, अनि जनताले केही नपाउने, सेवा सुविधा केही नपाउने, यो त भएन नि।
हजुर हजुर हजुर
यो सेवा सुविधा होस् भनेर हामी यसरी आएको। यो त ट्रेलर मात्र हो, अब त फिल्म देखाउनु बाँकी छ हामीले।
हुन्छ। हजुर। भनेपछि हजुर उहाँले पनि भन्नु फिल्मै
यसमा सिरियसली लिएन भने चाहिँ आन्दोलन पनि हुन
फिल्म नै आउँछ।
आउँछ तपाईँहरू। ओहो
यो अतेर गरेर जनताको माग सम्बोधन भएन भने चाहिँ ठुलो आँधीबेरीले उडाएर लाने उनीहरूको चलखेल छ।
हजुर हजुर ओहो।